यो हद भयो, हद भयो। 30-30 वर्षसम्म हामीलाई यो धुलो पिलाएर गएका छन्।
हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजयी बनाएर प्रतिनिधि सभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसको आन्तरिक द्वन्द्व र काङ्ग्रेसका दाई भाउजूको चेपुवामा परेर राष्ट्रिय स्वतन्त्र पार्टी छिरेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले वैशाख 10 मा भएको उपनिर्वाचनमा भारी मतका साथ विजयी भए। राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित क्षेत्रबाट काङ्ग्रेसकै बलिया उम्मेद्वार गोविन्द भट्टराईलाई भारी मतले पराजित गरेका डाक्टर वाग्लेसँग देश तथा धेरैजसो विदेशमा काम गरेको अनुभव छ।
It's an honor for me to speak here today on this special occasion.
अन्तर्राष्ट्रिय स्तरमा देखिएको आर्थिक मन्दीले हाम्रो देश नेपालमा पनि असर नपारेको होइन।
And as a student of development economics, it's been a real privilege.
यस्तो आर्थिक मन्दीको अवस्थामा जनताको भारी मतले विजयी बनेका विश्वव्यापी रूपमा कुशल अर्थशास्त्रीको रूपमा चिनिएका डाक्टर वाग्लेले सांसद बनेपछि संसद भवनमा के कस्ता कुराहरू बोले त, यो जनताले जान्नपर्छ।
माननीय स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, आज मात्रै शपथ लिएको नवनिर्वाचित सांसदका रूपमा बोल्दै गर्दा सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक, अधिकार र स्वतन्त्रताका लागि लड्नुभएका हजारौं अग्रजहरू र ज्ञात अज्ञात शहीदहरूको स्मरण र सम्मान गर्न चाहन्छु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजयी बनाएर प्रतिनिधि सभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्नेह, विश्वास र भरोसालाई म डगमगाउन दिने छैन। सभामुख महोदय, तनहुँ जिल्ला हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्गको विस्तार भइरहेको छ। यो आवश्यक छ, तर यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा पनि ल्याएको छ। जनस्वास्थ्यका दृष्टिले धुलाम्य सडक र राइट अफ वे स्थापित गर्दा घाँसी कुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, हिजो पेश भएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा धेरै पर्न पर्ने विषयहरू परेका छन्। केही छुटाउन नहुने मुद्दाहरू छुटेका छैनन्। भनिदिनु पर्ने, सुनाइदिनु पर्ने कुराहरू पनि ल्याइएको नै छ। अर्थमन्त्रीज्यू भन्नुहुन्छ, आर्थिक वृद्धि गराइदिन्छु, सुशासन दिन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु, सङ्घीयताको सबलीकरण गर्छु, सामाजिक न्याय दिन्छु, निजी क्षेत्रको मनोबल म उकास्छु। तैपनि किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि? सभामुख महोदय, त्यो सेन्स अफ अर्जेन्सी मैले यहाँ देखिरहेको छैन। आज मुलुकभित्र र बाहिर ठुल्ठुला संरचनात्मक फड्कोका साक्षी हामी छौँ। जनसाङ्ख्यिक बनोटले हाम्रा सारा आर्थिक उन्नयनका सम्भावनाहरूमा ठुलो दबाब पारेको छ। दशौं लाखको हाराहारीमा विदेश पलायन भएका छौँ। 32-35 जिल्लामा अभूतपूर्व निर्जनीकरण भइरहेको छ। बसाई सराई र सहरीकरणका मुद्दाले दिगो विकास र समग्र सर्वाङ्गीण विकासका मुद्दाहरूलाई असाध्यै पेचिलो बनाइरहेको छ। छोटो समयमा ठुल्ठुला प्रगति गर्नु छ। प्रविधिमा यत्रो छलाङ छ। डिजिटल इकोनोमीको कुरा गरिएको छ, तर नेपालमा अझै पनि बुझाइ एउटा वेबसाइटमा भएको फारमलाई डाउनलोड गर्ने कुरालाई नै हामीले चाहिँ IT friendly भनेर परिभाषित गरिरहेका छौँ। यत्रो आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन, चौथो औद्योगिक क्रान्ति, फोर्थ इन्डस्ट्रियल रेभोल्युसनका कुराहरूले समाज र हाम्रो अर्थतन्त्रमा उथल पुथल भइरहेको छ। जलवायु परिवर्तनका कुराहरू छन्, तर त्यो सँगसँगै हिमालय हिन्दूकुश क्षेत्रमा त्योभन्दा पनि थप पेचिलो विषय छ, एलिभेसन डिपेन्डेन्ट वार्मिङ। बाँकी दुनियाँ 2 डिग्री सेन्टिग्रेडले तात्यो भने पनि हाम्रा हिमालहरूमा त्यसमा थप 0.6 डिग्रीले चाहिँ अरू बढोत्तरी हुने जोखिम हामी कहाँ छ। विश्वका उत्पादन मोडलहरू, आपूर्ति श्रृङ्खलाहरू, ग्लोबल भ्यालु चेनका यी मोडलहरूले लगानी, व्यापार, विनिमय, रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ। भारत, चीन, पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै लिएर आएको छ। विकासका लागि वित्त, डेभलपमेन्ट फाइनेन्सको ल्यान्डस्केप तलमाथि परिसकेको छ, उथलपुथल भएको छ, अनुदानहरू सुकिरहेका छन्, सहुलियतपूर्ण ऋण अब कसिलो र सशर्त हुँदै गएको छ र सस्तो पुँजी अब दुर्लभ भइरहेको छ। त्यो छोटो समयमा ठुलो छलाङ मार्ने, अभूतपूर्व चाहिँ पुँजी निर्माण गर्ने अवसरहरू साँगुरिँदै गएका छन्। यस्तो बेलामा यस्तो खालको प्राथमिकीकरण र सेन्स अफ अर्जेन्सी मलाई लाग्छ सरकारले आफ्नो सिद्धान्त र प्राथमिकतामा पार्नुपर्छ। अझै पनि समय छ, नीति तथा कार्यक्रममा यी कुराहरू झल्किउन् भन्ने मेरो आग्रह माननीय अर्थमन्त्रीज्यूलाई छ। अहिले 6वटा जुन प्राथमिकता सैद्धान्तिक कुराहरू ल्याइएको छ त्यसमा पनि मेरो केही टिप्पणीहरू छन्। आर्थिक वृद्धि र स्थायित्वका कुराहरू जायज नै हुन्, तर यस्तो समयमा हामीले आर्थिक वृद्धि र स्थिरताका कुरा गरिरहेका छौँ जति बेला अर्थतन्त्रले लय गुमाएको छ। 8-8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2% भन्दा कममा हामी रुमल्लिरहेका छौँ। मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका थिए। अर्थतन्त्र त्यति बेला लयमा थियो, लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्न सुहाउँछ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। त्यसैले आजका ती चार चारवटा खाडलहरू, वित्तीय खाडलहरू छन्। तपाईँले 733 अर्बको राजस्व उठाउनुभयो हिजो साँझ 5 बजेसम्म, खर्च गर्नुभएको छ 1016 अर्ब। त्यत्रो खाडल कसरी पुरा गर्ने? कर्जा, लगानी र आर्थिक वृद्धि बिचको त्यत्रो भ्वाङ छ। कर्जा नियमित रूपमा 20-22% वृद्धि भइराखेको छ, त्यसको अर्थतन्त्रको गतिसँग, वृद्धि दरसँग सामञ्जस्य हामीले देखिरहेका छैनौँ। कहाँ चुहिरहेको छ त्यत्रो हाम्रो चाहिँ दुर्लभ पुँजी? वस्तु सेवाको आयात र निर्यात बिचको खाडल जगजाहेर नै छ, उपभोग र उत्पादनको खाडल जगजाहेर नै छ। यी यावत कुराहरूमा चाहिँ हामीले अलिक फरक ढङ्गले त्यो सेन्स अफ अर्जेन्सी र प्रायोरिटाइजेसनमा अलिकति पुनर्मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो आग्रह छ। दोस्रो, सामाजिक न्यायका मुद्दाहरू लिएर आइएका छन्, शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू छन्। यसमा पनि विगत 30-32 वर्षमा ठुलो परिवर्तन आइसकेको छ। हामी परिमाणात्मक विकासबाट अब गुणात्मक विकासमा गएका छौँ। 48 साल, 50 साल, 50को दशकमा हामीले स्कुल भवन माग गऱ्यौँ, खानेपानी माग गऱ्यौँ, धुलाम्मे बाटो नै सही त्यो माग गऱ्यौँ। तर अहिले स्कुल छन्, विद्यार्थीहरू स्कुल पनि जान्छन् थोरै सङ्ख्यामा भए पनि, तर त्यहाँ पढाइ हुँदैन, त्यहाँ सिकाइ छैन। आजको चुनौती भनेको स्कुल निर्माण गर्ने होइन, त्यहाँ सिकाइको सङ्कटलाई कसरी सम्बोधन गर्ने भन्ने हो। स्वास्थ्य चौकी छ, दक्ष सेवा छैन। म तनहुँको निर्वाचनमा सामेल हुँदै गर्दाखेरि मलाई एकजना बुढी आमाले भन्नुभयो, बाबु त्यहाँ बगलकै स्वास्थ्य चौकीमा कोरोनाको सुई आएर बसेको 3 महिना भएको रहेछ, हामीलाई कसैले पुछेन, कसैले अगाएर लगाइदिएन। त्यसैले चुनौतीहरू यो खालका छन्। अहिले म्यालन्युट्रिसन, कुपोषणको महामारी नै छ यो देशमा। सिङ्गो पुस्ताकै 1/3 जनतालाई यसले प्रताडित गरेको छ। त्यसैले यो फर्स्ट जेनेरेसन डेभलपमेन्ट च्यालेन्जबाट अब हामी सेकेन्ड जेनेरेसन डेभलपमेन्ट च्यालेन्जमा गएका छौँ। यो कुरो एकदमै कन्भिन्सिङ तरिकाले प्रतिबिम्बित हुनुपर्छ। त्यो यो दस्तावेजमा मैले पाइनँ र आगामीमा यो सुधार गर्दै जानुहोला भन्ने मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई। दिगो विकास र जलवायु परिवर्तनका कुराहरू आएका छन्। यसमा हिजो मैले सुने अर्थमन्त्रीज्यूबाट फिस्कल स्पेस अलिकति टाइट छ, मोनेटरी उपकरणहरूबाट मात्रै हामी अगाडि जान्छौँ भन्नुभयो। त्यो गलत हो। फिस्कल स्पेस खोज्न सक्ने हो भने, सृजनशील हुन सक्ने हो भने व्यापक स्पेस अझै पनि छ र यसको लागि तपाईँले यही जलवायु परिवर्तनको मुद्दा, यही दिगो विकासकै मुद्दाबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। बार्बेडोस भन्ने एउटा सानो टापु छ, मिया मोटली त्यहाँका प्राइम मिनिस्टर हुनुहुन्छ, 2,80,000 जनसङ्ख्या भएको, मेरो तनहुँ जिल्लामा 3,15,000 जनसङ्ख्या छन्। तनहुँभन्दा सानो बार्बेडोसको नेताले अहिले सम्पूर्ण विश्वकै वित्तीय आर्किटेक्चरलाई उथलपुथल गरिदिइराख्नु भएको छ ग्रिन फाइनेन्सको दृष्टिबाट। र हामी जस्ता गरिब देशहरूले पनि कसरी सौविध्य यो क्लाइमेट फाइनेन्स, ग्रिन क्लाइमेटका कुराहरू गर्न सक्छौँ भनेर भनिराखेका छन्। ग्रिन क्लाइमेट फन्ड भन्ने चाहिँ कोरियामा स्थित अन्तर्राष्ट्रिय संस्था छ, त्यहाँ वरिष्ठ तहमा रहेका नेपाली मेरा साथीहरूले भन्दैछन् कुनै योजना छैन, कुनै तयारी छैन। अहिले अलिकति विश्वसनीय दुई तिनवटा चाहिँ कार्ययोजना पेश गर्ने हो भने 100-200 मिलियन डलर, 10-20 करोड चाहिँ एकदमै ग्रान्ट मनी पनि त्यहाँबाट उपलब्ध छ भन्ने कुराहरू छन्। एसडिजीको रोडम्याप हामीले बनायौँ 2018मा, करिब वार्षिक औसत 20 खर्ब लाग्छ भनेर, त्यो सम्पूर्ण डिरेल भएको छ।
यसबारे नेपाल सरकारको के छ धारणा? त्यो लिकबाट बाहिर गएको हाम्रो एसडिजीको रोडम्यापलाई फेरि लिकमा फर्काउने के छ कार्ययोजना? त्यो पनि अब नीति तथा कार्यक्रममा हामी मिहिन ढङ्गले त्यसको अनुगमन गर्नेछौँ, तपाईँहरूलाई हामी उत्तरदायी बनाउनेछौँ। सङ्घीयताको सबलीकरण इत्यादिबारे धेरै कुराहरू आइसकेका छन्। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पल्टाएर हेर्नुहोस्, माथिको जुन विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मूकदर्शक भएर, त्यसको अन्धाधुन्द अनुसरण तल स्थानीय तहमा तृणमूल तहमा भइरहेको छ। 50% भन्दा बढी उजुरीहरू स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन्। त्यसको लागि पनि यहाँबाट त्यत्रो रकम पठाउँदै गर्दाखेरि समानीकरण, विशेष अनुदान इत्यादि सञ्चित कोषका रकमहरू पनि हस्तान्तरण गर्दै गर्दाखेरि त्यसमा एउटा टाइटनिङ गर्नु पर्यो, सिस्टमिक टाइटनिङ हुनु पर्यो। त्यो माथिबाट पनि त्यसको उपचार खोज्न सकिन्छ। निजी क्षेत्रको मनोबलका कुरा गरिएका छन्, यो स्वागतयोग्य छ। नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले, मैले पनि पढेको छु, धेर बहुत मैले पनि लेखिदिएकै हो। त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन्, 24 देखि 48 वटा चाहिँ ऐनहरूको खारेजी, संशोधन इत्यादिबारे कुरा गरिएका छन्। आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नुहोला। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला। यो हैरानी र झन्झटको चक्र, यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्नेछ। सुशासनका कुराहरूमा अब धेरै कुरा भनिराख्नु परेन। सेवा प्रवाहसँग जोडेर यसलाई अलिकति न्यूनीकरण गर्न खोजिएको छ। यो नीतिगत भ्रष्टाचार र आर्थिक कुशासनको विषय जुन असाध्यै महत्त्वपूर्ण छ, हाई क्राइम्स र ग्रान्ड लार्सनीको मुद्दा मैले जुन सार्वजनिक रूपमै उठाइरहेको छु, त्यसको पनि अलिकति सम्बोधन होस् भन्ने मेरो चाहिँ चाहना छ। अन्तमा सभामुख महोदय, आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन् यहाँ। मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ, धेरै उत्साहित त बनाएको छैन, तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दा थप उत्साह जगाउन सक्नुहोस्। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। यो मैले विनम्र यहाँसँग चाहिँ निवेदन गरेँ। बाँकी नीति तथा कार्यक्रम र बजेटको चरणसम्म आइपुग्दाखेरि मलाई आशा छ तपाईँले थप प्रगति देखाउन सक्नुहुने मेरो शुभकामना पनि छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, शरणार्थी प्रकरणमा संदिग्ध सबै छानबिनको दायरामा ल्याइनु पर्दछ र यस प्रकरणको विश्वसनीय टुङ्गो लागोस् भन्ने खबरदारी गर्न चाहे। भ्रष्टाचारको एउटा शास्त्रीय परिभाषा छ, निजी लाभका लागि सार्वजनिक पदको दुरुपयोग। तर नेपालमा यसको प्रभाव व्यापक छ, जुन आधारभूत विकास निर्माणमा हामी हरेक दिन देख्दछौँ। मेरो निर्वाचन क्षेत्र तनहुँ 1मा दर्जनौँ ठुला विकासका आयोजनाहरू अलपत्र छन्। चन्द्रावती समजुर पोखरी छाप सडक ठेक्का लागेर पनि 3-4 वर्षदेखि काम हुन सकेको छैन। घुमाउने र सराङघाटका पुलहरू टेन्डर लागेर पनि अगाडि बढेका छैनन्। दमौली केशवटार र सुखौरा खण्ड पनि हेलचक्र्याइले 4 वर्षदेखि अलपत्र छ। भ्रष्टाचारले सडक नबन्ने मात्र होइन, बनेका सडक पनि सुरक्षित छैनन्। हालै बन्दीपुर गाउँपालिकामा एउटा भीषण दुर्घटना भयो, जहाँ मेरा प्रिय भुजेल दाजुभाइहरूको ठुलो सङ्ख्यामा मृत्यु र हताहती भयो। मलाई लाग्छ अब एउटा राष्ट्रिय भौतिक विकास प्राधिकरणको औचित्यमा हामीले बहस सुरु गर्नुपर्नेछ। धन्यवाद। सम्मान्य सभामुख महोदय, एक महिना अघि म तनहुँको चुनावी मैदानमा थिएँ। आदरणीय मतदाताहरूसँग भोट माग्दै गर्दा उहाँहरूले भन्नुभयो, पहिले पहिले सांसदहरूबाट घरायसी सहयोग, टोल र वडाका आवश्यकताबारे कुरा राख्दैथ्यौँ। यसपटक स्थानीय होइन, हामी तपाईँलाई राष्ट्रिय मुद्दाहरूमै योगदान दिनुहोस् भनेर पठाउन चाहन्छौँ भन्ने आम राय मैले पाएको थिएँ। आज हामी राष्ट्रकै नीति, कार्यक्रम, बजेटको छलफलमा छौँ। तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरिराखिया छ, कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आयो, एकसरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जायस थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै त्यस्तै वातावरण छ, फुल स्टप कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म, र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्दगतिमा घिची घिची अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिपन टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला, तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयौँ भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै यस्तै नै हो नीति तथा कार्यक्रम। अझ विशेषतः सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सचिव सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10वटा बुँदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुँदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै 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 शिक्षा स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्गो गरुङ्गो विषयहरू रक्षा, गृह, परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई out of the box thinking नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गावौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले we can do away र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ, होइन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन् र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याइएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ, त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ। अब सभामुख महोदय, यो कन्टेन्टमा म त्यति गइनँ, धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ आफ्नो चासोका विषयहरू। शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसिमाजीले, तर लगभग आफ्नो चासोका सरोकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म बजेटमा अलिकति डिटेलमा कुरा गरौँला। आज चाहिँ तिनवटा अलिक ठुला विषयहरूमा म छोएर केही रचनात्मक सुझावहरू पनि दिन चाहन्छु। पहिलो, यो क्षेत्रगत लक्ष्यहरूको हकमा, अब यो मन्त्रालयबाट आएको हुनाले भनौँ न, खानेपानीले भनेको छ घर घरमा धारा पुर्याउँछु यति समयसम्म, ऊर्जा मन्त्रालयबाट आयो होला घर घरमा हामी चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेर, स्वास्थ्य मन्त्रालयले कुपोषणको कुरा गरेको छ, मातृमृत्यु दरको कुरा गरेको छ, अर्थ मन्त्रालयले बहुआयामिक गरिबी घटाउँछौँ इत्यादि भनेको छ, असमानता कुराहरू छन्, लैङ्गिक सशक्तिकरणका कुराहरू छन्, डिजिटलाइजेसन, जलवायु परिवर्तन, सडक सञ्जाल यावत कुराहरू छन्। 17वटा लक्ष्य, 169वटा उपलक्ष्य र करिब ती सबैलाई मापन गर्नको लागि 300वटा सूचकाङ्कहरू हामीले पहिले नै लिएर आइसकेका छौँ। यो सन् 2017-18 देखि नै यो सबै यो अविच्छिन्न सरकारको कन्सेप्टमै टेकेर यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ। त्यसैले यसमा यहाँ कन्टेन्टमा त्यति विवाद गरिराख्न परेन, तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। त्यति बेला हामीले भनेका थियौँ वार्षिक हाम्रो 20 खर्ब लाग्छ राष्ट्रिय रूपमै, सरकारको त बजेटै 16-17 खुम्चिया छ अहिले, तर राष्ट्रिय रूपमा निजी क्षेत्रले पनि 35% जति हाल्छ, सरकारले 50-55 हाल्छ, गैर सरकारी संस्था कोअपरेटिभहरूले घर, हाम्रो घर घर हाउस होल्डले पनि हाल्छन् 5-7% भनेर त्यसरी अनुमान गरिएको त्यो खाका अलिकति भत्किएको छ। बाह्य प्रतिकूलता त भइहाल्यो, हाम्रै आन्तरिक उथलपुथल पनि छ। हिजो साँझ भर्खरै अहिलेको पछिल्लो सेन्सस डाटालाई मिहिन ढङ्गले केलाइरहेका एकजना मेरा विज्ञ मित्रले भन्नुभयो, यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा, यहाँ भ्रूण हत्यादेखि लिएर हैन, यो सन प्रेफरेन्सका कुराहरू सबै आएको छन्। यसले कस्तो समाज बनाउँछ हाम्रो 20 वर्षपछि, 30 वर्षपछि? त्यसैले यो आन्तरिक उथलपुथलको बारेमा पनि हामीले चाहिँ यो नयाँ नयाँ तथ्यमा टेकेर बहस गर्नुपर्ने भएको छ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एसपिरेसनल छ, यहाँ पुग्छौँ, यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ। तर त्यही मैले अघि पहिलो बुँदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ। गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो भएको छ, यो बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्। चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि, पुँजीगतको रेकर्ड के छ, अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन। ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50% को हाराहारीमा मात्र आइराखेको छ। र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ, जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोसेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला, तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रा राम्रा सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद, आयोग, बोर्डहरू 216 वटामा यसले सयौँ चाहिँ खारेज वा गाभ दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तिनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखेका छन्। सरकारले त्यो पढिदियो भने मात्रै पनि पुग्छ। सार्वजनिक संस्थानहरूको लगानी र दायित्वकोमा पनि धेरै राम्रा राम्रा सुझावहरू छन्। यहाँ जस्तो उदयपुर र हेटौँडा सिमेन्टलाई एउटै म्यानेजमेन्टमा राख्दैमा पनि 35% चाहिँ खर्च कटौती गर्न सकिने कुराहरू छन्। जडीबुटी र औषधि लिमिटेडका कुराहरू छन्, होइन, दुग्ध विकासलाई कसरी अगाडि लाने भन्ने कुरा छन्। त्यसैले यो सबै यो संस्थानहरूको डिटेलमा म अहिले गइनँ। र अन्तमा यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। अब एक लहर आयो सन् 2008 पछि, सन् 2015 पछि पनि अब चाहिँ हामीले ठुल्ठुला फ्ल्यागसिप इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भन्यौँ। पूर्व तयारी, यो लागत, सञ्चालनको मोडालिटी इत्यादिमा हामीले चाहिँ अब नयाँ सिराबाट नै बहस गर्नुपर्ने हुन्छ। तनहुँमै मैले देखेँ त्यो धुले सडकहरू 53 सालमा बनेका धुले सडकहरू आजसम्म पिच भएको छैनन्। तर यहाँ पनि त्यो करप्सनको जुन हामीले कुरा गरिरहेका छौँ यहाँ पनि पुगेको छ, होइन। यो अलकत्रालाई 100 को मानक मान्ने हो भने त्यहाँ ओटासिल 6मा चाहिँ बन्दो रहेछ। डिबिएसटी भनेको यो चाहिँ डबल बिटुमिनस सर्फेस ड्रेसिङ करिब करिब 12मा बन्दो रहेछ। भनेपछि यो अलिक सृजनशील भएर हामीले करप्सन र पैसा त्यो दोहनकारी राज्यनीति, होइन, यो विकृत निर्माण व्यवसायहरू र राजनीतिको यो खराब नेक्ससलाई बोक्नको लागि चाहिँ ब्रेक गर्नको लागि पनि हामीले चाहिँ यो सृजनशील भएर अगाडि जानुपर्नेछ। र यसमा पनि राष्ट्रिय पुनर्निर्माण पूर्वाधार प्राधिकरण इत्यादिको बहस गरेर हामीले नयाँ सिराबाट जाउँ।
मान्य सदस्य, समय सकियो।
नीति, नियत र क्षमता यी तिनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बिचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जना 65 जना सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो। धन्यवाद। सभामुख महोदय, गत वर्षको बजेट निर्माण प्रक्रियामा निश्चित स्वार्थ समूहहरूको डिजाइनमा करका दरहरूको अवैज्ञानिक हेरफेर गरी अभूतपूर्व नीतिगत कब्जा र भ्रष्टाचार गरिएको आरोप लागेपछि अर्थमन्त्रीले राजीनामा नै दिनु परेको थियो। यस वर्ष त्यस्तो नहोस्, त्यो कलङ्क नदोहोरियोस् भनेर रचनात्मक प्रतिपक्षीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थमन्त्रीलाई सचेत गराउँदै आएको छ। अर्थ समितिको पहिलो बैठकमा नै अर्थमन्त्रीसँग पोलिसी करप्सनबारे सवाल जवाफ भएकै हो। बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर, बैठक बसेर, नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किएको छ।
सक्छौ भने मलाई जेल हाल भन्ने हुँकारको जननी त्यही हो। दण्डहीनताको यो चुरीफुरी विरुद्ध हामी उभिएका छौँ र यसलाई तोडेरै छाड्ने हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कल्प छ। सम्मान्य सभामुख महोदय, यस्तो डरलाग्दो पृष्ठभूमिमा हिजो प्रकाशित एउटा समाचार र सम्पादकीयले हामीलाई झस्काएको छ। स्पन्ज र बिलेट, स्टिल र इलेक्ट्रिक भेहिकलदेखि आलु प्याजसम्मका विवाद आएकै छन्। के यस वर्ष पनि अनधिकृत व्यक्तिको प्रवेश भएको हो बजेट निर्माणमा भन्ने प्रश्नको प्रारम्भिक छानबिन हाम्रो पार्टीले गर्दा एउटा अर्को दाबी पनि आएको छ। Harmonized system, harmonized commodity description and coding system HS code का एकजना विज्ञलाई संलग्न गराइएको भनिएको दाबी बाहिर आएको छ। हजारौं भन्सारका कोड र नोमेनक्लेचरको जटिलता, व्यापकता र महत्त्व हामी बुझ्दछौँ, हाम्रो पार्टीले बुझ्छ। तर यही जटिलताले गर्दा त्यहाँ खेल्ने ठाउँ हुन्छ, अङ्कहरू बढाउने घटाउने गरिन्छ, धेरैलाई यसको जानकारी र चासो नै हुने गर्दैन। अर्थमन्त्रीको स्पष्टीकरणमा यी तीन उत्तर आउन् भन्ने मेरो आग्रह छ। एक, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन? दुई, HS code harmonise सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन? र तीन, 30-30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा HS कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के एकजना वा दुईजना मात्रै हुन्? कि यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO world customs organisation नामक अन्तर्राष्ट्रिय संस्थाका अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड्स, मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने सयौंजनाको प्रोफेसनल काडर बनाउन यो वर्ष अर्थमन्त्रीको इमान्दार पहल होला कि नहोला? धन्यवाद। सम्मान्य सभामुख महोदय, हजुर मार्फत अर्थमन्त्रीज्यूलाई दुःख दिने मनसाय त थिएन, सायद एकजना राज्य मन्त्री तुरुन्तै नियुक्त गर्नु पर्ला भनेर उहाँले चाहिँ आग्रह गर्नुहोला ताकि दुवै सदनमा भ्याइयोस्। बजेट आएको साँझ यही संसदको सिँढीमा मिडियाले हामीलाई सोध्नुभयो बजेट कस्तो छ। हामीले भन्यौँ बजेट सरकारको आय र व्ययको अनुमान हो। आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान इच्छा प्रेरित छ, विशफुल छ। 10 दिनपछि त्यो हाम्रो तात्तातो समीक्षालाई रिफ्लेक्ट गर्दा त्यो ठिकै जजमेन्ट हामीले दिएका रहेछौँ जस्तो मलाई लाग्यो। अहिले धेरै बहसहरू सुनियो, विभिन्न पुस्तिकाहरू पनि पढ्यौँ र मोटामोटी हाम्रो निष्कर्ष त्यो नै रहेको छ। नेपालको राजकाजमा अर्थ मन्त्रालयले ल्याउने फिस्कल पोलिसी र राष्ट्र बैङ्कले ल्याउने मोनिटरी पोलिसीको विशेष महत्त्व रहन्छ। दुवैको समन्वयले, तादात्म्यले अर्थतन्त्रलाई एउटा लयमा हिँडाउन सहयोग गर्दछन्। विगत 2 वर्षमा वित्त र मौद्रिक नीति बीच सामञ्जस्य टुट्नाले पनि अर्थतन्त्रमा आवश्यकताभन्दा बढी असहजता देखिएको सर्वविदितै छ। सुकेको व्यापार, गुमाइएको रोजगारी, जोखिममा परेको लगानी र फैलिएको नैराश्यको उपचार परीक्षित आर्थिक नीति र सत्ताको बागडोर सम्हाल्ने मन्त्रीका नियत र क्षमतामाथि नागरिकले गर्ने विश्वास नै हुन् भन्ने मलाई लाग्दछ। सम्मान्य सभामुख महोदय, हाम्रा बजेटहरू आय र व्ययका अनुमानहरू किन र कसरी फेल भइरहेका छन् भन्ने विश्लेषण सरकारले कति गहिराईमा गरेको छ त्यो त मलाई थाहा छैन, तर हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। भूकम्प पछिका 9-10 वर्ष, शान्ति प्रक्रिया पछिका 15 वर्ष, बहुदल पछिका 32 वर्ष र पञ्चायतलाई समेत जोडेर विगत 50 वर्षकै टाइम सिरिज डेटा र एनालिसिस हामीले केलाएका छौँ। गत वर्ष 1794 अर्बको बजेट फुकियो। जिडिपी कुल गृहस्थ उत्पादनको अनुपातमा त्यो लगभग 34% थियो।
मध्यावधि समीक्षामा त्यसलाई स्वाट्टै घटाएर 1550तिर ल्याइयो र अर्थमन्त्रीजीले बजेट घोषणा गर्नुभएको दिन सुटुक्कै त नभनौँ तर पानामा छापिएर आयो, यसपालि जम्मा 1505 अर्ब मात्र खर्च गरिँदैछ भनेर भनियो। अब त्यति पनि पुग्ने विश्वसनीय आधारहरू त छैनन्, तर त्यो 34% बजेटको आकार सुकेर अब करिब 27-28मा आइपुग्नेवाला छ। एउटै सालको बेर आएको अनुमानमा झन्डै झन्डै 6 पर्सेन्टेज पोइन्ट, 6 पर्सेन्टेज होइन कि 6% बिन्दुको फरक पर्नु भनेको त्यो राम्रो कुरा होइन। यसले बजेटका अन्य अनुमानहरू, बजेटमा राखिएका अन्य आकांक्षाहरूलाई त्यति विश्वसनीय बनाउँदैन भन्ने मेरो जिकिर छ। सन् 2015-16 भूकम्प पछिको विगत 8 वर्षकै बजेट विश्लेषण गर्नुभयो भने करिब 34.5-35% जिडिपीको अनुपातमा चाहिँ प्रक्षेपण गर्ने, खर्च चाहिँ हामी 27-28मा गर्ने गरेका छौँ। भूकम्पभन्दा ठ्याक्कै अगाडि डाक्टर रामशरण महतको पालामा म पनि योजना आयोगको सदस्य थिएँ। त्यति बेला हामीले 618 अर्बको बजेट लिएर आएका थियौँ। त्यति बेला 24-25% एज अ सेयर अफ जिडिपीको बजेट फुक्ने, अन्ततोगत्वा 22-23मा चाहिँ त्यसलाई ल्याएर अवतरण गराउने खालको प्र्याक्टिस थियो। भूकम्पपछि पुनर्निर्माणका कारण ह्वात्तै बढ्दै गएको बजेटको आकारलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। हामी एउटा अनुकूल समयको खोजीमा बसेको जस्तो भान हुन्छ। पुनर्निर्माणले गति लिँदै गर्दाखेरि कोभिड आयो, कोभिडको न्युमा पनि हामीले थप ऋण, बजेटको आकार ह्वात्तै बढाउँदै गयौँ र कोभिड र पुनर्निर्माणको बिचबिचतिर सङ्घीयताका कारण पनि केही प्रतिशत बिन्दु बजेटको आकार बढ्दै गएको सही हो। तर अब यसलाई यथार्थमा ल्याउनु पर्यो, यसमा विश्वसनीयता रिस्टोर गर्नुपर्ने चुनौती छ। र मलाई आशा थियो एउटा फ्रेस म्यान्डेटबाट 5 वर्षको कार्यकाल लिएर आएको नयाँ संसदले, नयाँ सरकारले सुरुमा अप्रिय बोल्ड निर्णयहरू गर्ने आँट गर्ला भन्ने मेरो अपेक्षा थियो, तर त्यस्तो हुन सकेको छैन। यो बजेटमा हामीले अलिकति आकार खुम्च्यायौँ, तर as a share of GDP लगभग 30% जतिकै त्यो छ, जबकि हाम्रो क्षमता चाहिँ 27-28% खर्च गर्ने क्षमता त्यतातिर गएर अड्केको छ। बजेटको आकार बढेको बढै, निजी क्षेत्रमा जाने कर्जा दोब्बर भएको छ यही अवधिमा, करिब 40-45% अफ जिडिपीबाट लगभग 100% नै पुगेको छ। तर यी दुइटैको आर्थिक वृद्धिसँगको सम्बन्ध त्यति कसिलो हुन सकेको छैन। औसतमा 48 सालपछि मात्र होइन, धेरै पञ्चायतकालदेखिकै आँकडा डेकेडल एभरेजहरू हेर्नुभयो भने 2 देखि 5% वार्षिक आर्थिक वृद्धिमा हामी रुमल्लिरहेको, तर चमत्कार गर्न खोजेको देश, फड्को मार्न खोजेको देशले गर्नुपर्ने चाहिँ 7 देखि 10% आर्थिक वृद्धि। यो लिकेज यत्रो पैसा खन्याउँदा पनि, सार्वजनिक पुँजी, निजी पुँजी, निजी कर्जा खन्याउँदा पनि आर्थिक वृद्धिसँग यो सम्बन्ध किन टुटिराखेको छ, यसको विश्लेषण गरेर एउटा फन्डामेन्टल कोर्स करेक्सनतिर हामी जानु पर्थ्यो र जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यस अर्थमा यसपालि माननीय अर्थमन्त्रीजीले एउटा अवसर गुमाउनु भएको हो कि जस्तो मलाई लाग्छ। बोलीचालीको भाषामा झारफुक होइन, सर्जरी नै गरौँ है भन्दाखेरि अर्थमन्त्रीज्यूले एकैचोटि सर्जरीमा जाँदा बिरामी मर्ला नि पनि भन्नुभएको थियो, त्यो पनि एउटा तर्क हो। तर यो 5 वर्षको कार्यकाल लिएर आएको फ्रेस म्यान्डेटका कुराहरू गर्दै गर्दाखेरि अब हामीलाई रिफर्महरू थाँती राख्ने सुविधा छ जस्तो मलाई लाग्दैन। यी पञ्चायतका रिफर्महरूलाई एउटा गोरुको सिङ समाए जस्तै गरेर ट्याकल गर्नको लागि के राष्ट्रिय स्वतन्त्र पार्टी नै आउनुपर्ने हो त? सामाजिक पुनर्वितरणका कुराहरू, भत्ताका कुराहरू, फजुल सरकारी खर्चका कुराहरू, घर जग्गामा गरिएका लगानी, आयातमा ठुलो हिस्सा यो उपभोगजन्य चाहिँ रकम हामीले लगाएका छौँ। गरेको पूर्वाधार लगानीमा पनि अब युवाहरूको पलायन छ, त्यसको सदुपयोग आर्थिक वृद्धिका लागि त्यो हुन सकिराखेको छैन। र वृद्धि र रोजगारी सिर्जना हुने पुँजीगत खर्च, पुँजी निर्माणमा हामीले प्रतिफल पाइराखेका छैनौँ। त्यसैले यो फन्डामेन्टल कोर्स करेक्सनको एउटा अवसर हामीले चुकेको नै जस्तो मलाई लाग्छ। अब यस सालकै बजेट 1751 को आकारको आएको छ, लगभग 30% अफ जिडिपी छ र त्यस मानेमा पहिलाभन्दा अलिकति सुकाएर त लिएर आइएको छ, तर यो पनि त्यति विश्वसनीय चाहिँ भएको छैन। त्यो चाहिँ हामीले रेभेन्यू राजस्वको पाटो हेऱ्यौँ भने र व्ययका विभिन्न जुन छरिएका कार्यक्रमहरूको विश्लेषण गऱ्यौँ भने त्यतातिर गएर झल्कन्छ। अब हिजो साँझ 5 बजेसम्म जम्मा हामीले 814 अर्ब राजस्व उठाएका छौँ। यसपालि प्रक्षेपण गरिएको त 1403 अर्बको राजस्व थियो, जम्मा 58%। आर्थिक वर्ष सकिनलाई 5 हप्ता बाँकी छ। 5 हप्तामा घटाइएको राजस्वको लक्ष्य 1180 उठाउन पनि झन्डै झन्डै दिनको 10 अर्ब राजस्व उठाउनु पर्नेछ। सो यही सालको त्यो 14बाट घटाएर 11 खर्बको र 1180को जुन राजस्व अनुमान छ त्यो पुर्याउनलाई पनि लगभग असम्भव नै छ। तर त्यसैमा टेकेर फेरि उहाँले 1422कै राजस्व अनुमान गर्नुभएको छ। त्यसले यो विश्वसनीयतालाई कहाँ कहाँबाट विभिन्न कोणबाट प्रहार भइरहेको कुराको अर्को दृष्टान्त त्यो पनि हो। अब यसपालि 814लाई बेसरी कसेर 1000सम्म पुर्याउनु भयो र त्यसमा 20%को वृद्धि राख्नुभयो भने पनि 1200 अर्बको राजस्व हुने ठाउँमा हामीले त्यसलाई एकदमै सुन्नाएका छौँ र त्यसबाट झन्डै झन्डै 174 जति हामी फेरि वित्तीय हस्तान्तरण भनेर तल जान्छौँ। यहाँ सिंहदरबारको सङ्घीय सरकारले खर्च गर्न पाउने भनेको 1248को हाराहारीमा मात्रै हो। चाप छ, जटिलताहरू छन्, अप्ठ्याराहरू छन्, त्यो हामी बुझ्छौँ। तर यसो भन्दैमा फेरि त्यो अस्वाभाविक आकारको बजेट लिएर आएर चाहिँ अलिकति फरक सन्देश दिन हुँदैन भन्ने हाम्रो मत हो। विदेशी अनुदान यसपालि 56 अर्ब उठाउँछु भनेकोमा 5 अर्ब पनि उठाएको छैन, अर्को साल फेरि 50 अर्ब उठ्छ भनेर राखिया छ। त्यसले गर्दा यसलाई एक्जाजरेटेड एन्भेलोप करिब 1300 अर्बतिर हामीले पुर्याएका छौँ, 1751को खर्च भनेका छौँ। यो ग्याप चाहिँ हामीले सबै ऋण उठाएर गर्ने भनेका छौँ। 240 अर्ब स्वदेशी ऋण, जसमध्ये 182 चाहिँ फेरि फिर्ता नै हो, पुरानो ऋण तिर्न जाँदैछ। यसको कुनै पुँजी निर्माणमा ठुलो खर्च गर्ने योजना पनि देखिन्न। 213 अर्बको विदेशी ऋणमध्ये 43 अर्ब चाहिँ हामीले सावा पुरानो विदेशी ऋणको सावा तिर्ने भनेर भनेका छौँ। भनेपछि यो कारणले आएको लिएको ऋण पनि पुराना ऋण सर्भिसिङ गर्न जाने भावनाले पुँजीगत खर्च यसपालि स्वाट्टै घटाएको छ, 302 अर्ब मात्रै। र यसलाई 300 भन्दा त नघटोस्, साइकोलोजिकल प्रभावका लागि पनि 300 चाहिँ कटाउँ भनेर राखिया जस्तो देखिन्छ, तर यो चिन्ताजनक हो। र यतापट्टि यो चालु खर्च बढेको बढे, पुँजीगतमा चाहिँ हामीले सार्थक चाहिँ प्रहार हस्तक्षेप गर्न नसकेको, अलि यसमा सृजनशील हुन नसकेको कुरा चिन्ताजनक नै छ। र यो असन्तुलनलाई हामीले कसरी सेफ ल्यान्डिङ गराउने हो, अहिलेको सार्वजनिक वित्तको चुनौती हाम्रो यो नै हो। अब राजस्व चुहावट कर प्रणालीमा सुधार गर्छु, हाम्रो रेभेन्यू बेस बढाउँछु भनेर त भन्नुभएको छ, तर पत्याइदिन पनि मन लागेको छ। तर हाम्रो पार्टीका आदरणीय सभापतिजी उपसभापतिजीले उठाउनु भएको जस्तै यो यति हचुवा र यति हलुका ढङ्गले प्रक्षेपण गरिआरहेछ, बल्ल मिडियाले त ढिलो गरेर क्याचअप पनि गर्यो, आज देखिरहेको थिएँ मैले। सबै कर लगभग उल्लेख्य दर्जनौँ करहरूको वृद्धि दर 24.37% हुनेछ भनेर भनिएको छ। यस्ता हावादारी प्रोजेक्सनका आधारमा हैन, यो अर्थ मन्त्रालयमा हामीले न्यूनतम एउटा प्रोफेसनलिजम एक्सपेक्ट गर्थ्यौँ। अर्थमन्त्रीजी विज्ञ हुनुहुन्छ, पिएचडी धारी सल्लाहकारहरूको एक हुल नै बसेर उहाँलाई सल्लाह दिइरहेको भनेर पनि हामीले सुन्यौँ। 6-7 जना काबिल सहसचिवहरू सचिवहरू त्यहाँ काम गरे भन्ने छ। तर ट्याक्स इलास्टिसिटीका आधारभूत कन्सेप्टहरू, ट्याक्स बोयन्सीका आधारभूत कन्सेप्टहरूबारे पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि मलाई अचम्म लाग्यो। 1% आर्थिक वृद्धि हुँदा कति प्रतिशतले ट्याक्स तलमाथि हुन्छ इत्यादि कुराहरू हामीले चाहिँ भन्सारमा अर्कै बेस हुन्छ, एक्साइजका आफ्नै चरित्र हुन्छन्, भिएटी मूल्य अभिवृद्धि करका आफ्नै मोसनहरू हुन्छन्, त्यो सबैलाई नजरअन्दाज गरेर जे लेखिदिए पनि हुन्छ, जे फुक्दिए पनि हुन्छ भन्ने चाहिँ कुरालाई हामीले अलिक गम्भीरतापूर्वक लिएको छ। अब यो नालायकीपन त नभनौँ, हेलचक्र्याइ हो कि हुस्सुपना हो, त्यसप्रति चाहिँ मान्य अर्थमन्त्रीजीको ध्यान जाओस्। अर्थमन्त्रीजी व्यस्त हुनुहुन्छ भनेर मैले हिजो अर्थ सचिवलाई पनि फोन गरेर पनि सोधेको थिएँ। उहाँले भन्नुभयो यो लिनियर प्रोजेक्सन गरे भन्नुभयो, त्यस्तो होइन, त्यस्तो देखिँदैन। यो 24.37 लेखेर एक्सेलमा सर एउटा 10 कक्षाको केटाले तान्या जस्तो गरेर तान्या हो। विश्वसनीयतामाथिको प्रहार त्यहाँबाट पनि हुन्छ। यति आधारभूत कर उठाउने कुरा, राज्य सञ्चालन गर्ने कुरामा पनि यस्तो हेलचक्राइ, यति हलुकापन, यति हचुवापन छ भने अन्य कुराहरू पत्याउने आधार के? अन्य धेरै कन्सेप्चुअल कुराहरूमा पनि अलमल छ। पुँजीगत लाभ करका कुराहरूमा यो यसका सर्टेन इकोनोमिक सिद्धान्तहरू हुन्छन्। रिस्क टेकिङलाई प्रमोट गर्नका लागि एउटै आधारबाट आएको आम्दानीमा दुई दुई पटक ट्याक्स लगाउन पाइँदैन, दोस्रो पटक लगाइएकोलाई अलिकति कम दर हुन्छ भन्ने विश्वव्यापी मान्यता छ। स्वास्थ्य बिमाका कुराहरूमा यो मोरल हेजार्डका कन्सेप्टहरू छन्, त्यसलाई लिएको जस्तो देखिँदैन। यत्रो ग्यापका कुराहरू गर्दै गर्दाखेरि मैले अलिकति यो डेट फर नेचर स्वापहरूको बारेमा हैन अलि सृजनशील भएर यो ग्याप कसरी फिल गर्ने भन्ने कुरामा अलिक गृह कार्य होस् भनेर पहिले नै भनेको थिएँ मैले यो सिद्धान्त तथा प्राथमिकतामा पनि, तर त्यति बेला त्यसलाई डिसमिस गरिया जस्तो छ अथवा बुझिएन। भर्खरै इक्वेडोर भन्ने देशले आफ्नो डार्विनले गएर रिसर्च गरेको गालापागोस आइल्यान्डलाई प्रोटेक्ट गर्नको लागि आफ्नो 1.6 बिलियन डलरको ऋणलाई म वातावरण संरक्षण गर्छु गर्छु भनेर साटेको छ। Debt for nature swap, debt for climate swap जस्ता नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आइरहेका छन्। हाम्रो हिमालयको कस्टोडियन भएको मुलुकमा यसको त अपार सम्भावनाहरू छन्। यी कुराहरूमा अलिकति बोलिदिएको मात्रै भएर अर्को वर्षसम्ममा तयारी गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। अब केही सबल पक्षहरू नभएका होइनन्। माननीय अर्थमन्त्रीजीले यसपालि पुँजीगत खर्चलाई बढाउँछु भनेर भन्नुभएको छ। वन क्षेत्रका EIA कुराहरू छन्, रुख कटानी, यो स्पिसिज प्रजातिको चाहिँ निर्क्योल, समय घटाउने कुराहरू छन्, बहुवर्षीय ठेक्कामा पनि धेरै कुराहरू आएका छन्। भौतिक र सहरी मार्फत चाहिँ धेरै यो वैकल्पिक सहायक मार्गमा त अलिकति विवाद आयो, धेरै रकम 520 करोडमा 232 करोड डडेलधुरा, गोर्खा र नुवाकोटमा मात्र छरिएको भन्ने कुराहरू आएको छ। त्यसको उत्तर उहाँले दिनु नै होला हैन। बाँकी 74 जिल्लामा 268 मात्रै। तर समग्रमा उहाँले यो स्टार्टअपका कुराहरू, एफडिआईका कुराहरू, डिजिटल इकोनोमीका कुराहरू, सभरेन क्रेडिट रेटिङका कुराहरू, कृषि उत्पादनलाई चाहिँ उत्पादनसँग चाहिँ कर्ज यो अनुदान जोड्ने कुराहरू, फर्टिलाइजर, पर्यटन, गभर्मेन्ट ल्यान्डलाई मोनिटाइज गर्ने कुराहरू सकारात्मक छन्। तर यो सबै कुरा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हामीले शङ्काको लाभ दिन चाहन्छौँ उहाँलाई। साउन मसान्तभित्र म यो काम गर्छु भनेर भन्नुभएको छ, तर मलाई सम्झन मन लाग्यो 2015मै यस्ता यही बजेटमा यस्ता धेरै कुराहरू पनि ल्याइएको थियो र त्यसपछिका युवराज खतिवडा लगायतका बजेटहरूमा पनि यी कुराहरू नपरेका होइनन्। हाम्रो चुनौती चाहिँ यहाँ फुकिसकेपछि पनि त्यसलाई कन्सिस्टेन्टली ड्राइभ गर्ने, मोनिटर गर्ने र कार्यान्वयनमा लगेरै छोड्ने त्यो विल चाहिन्छ जस्तो मलाई लाग्छ। त्यो शक्ति माननीय अर्थमन्त्रीजीलाई प्राप्त होस्। राष्ट्रिय गौरवका आयोजनाहरू किन ढिला भइरहेका छन् भन्ने कुरा मेरो आफ्नै रिपोर्ट छ। राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि ठ्याक्कै यिनै मुद्दाहरूमा जग्गा प्राप्तिका कुराहरू, करार व्यवस्थापनका कुराहरू, वनको प्रब्लम, विदेशी विनिमयको कुरा, नदीजन्य निर्माण सामग्रीका कुराहरू हामीले त्यति बेलै बनाएर दिएका थियौँ, तर त्यो पनि अलपत्र नै परेको जस्तो थियो। त्यसैले यो कार्यान्वयन नै हो। अब हामी हेर्छौँ उहाँले चाहिँ साउनसम्म के के गर्नुहुन्छ र मध्यावधिसम्ममा के के नतिजा निकाल्नुहुन्छ त्यो हामी हेर्छौँ। केही बजेट भनेको यो फेरि आइसोलेसनमा आउने होइन, यसले बिल्डिङ ब्लकको रूपमा काम गर्नुपर्दछ। 2026मा एलडिसी ग्रेजुएसनको कुरा छन्, 2030सम्ममा एसडिजी चाहिँ पुरा गर्ने भनेर भनेका छौँ। यी सबै कुराहरूमा बजेटले त्यो भिजन राखेको छ कि छैन, बिल्डिङ ब्लकको रूपमा त्यो जगको रूपमा काम गरिराखेको छ कि छैन भन्दाखेरि यसपालि त्यो धरातल अलिक कमजोर भएको मैले पाएको छु। एसडिजीको रोडम्यापबाट त कम्प्लिटली विमुख जस्तो देखिन्छ, हालाकि एनेक्समा कोडिङहरू नभएका होइनन्, तर यी चुनौतीहरूलाई फाइनेन्सिङको ग्यापहरू धेरै देखिन्छ, त्यतातिर म अहिले गइनँ। ट्याक्स पोलिसिजमा पनि अर्थमन्त्रीजीलाई मेरो आग्रह छ, आएर एक्सप्लेन गरिदिनुहोस्, कम्युनिकेट गरिदिनु पर्यो होइन। हामीले आरोप लगाएका छैनौँ, अस्ति पनि उहाँ हामीले शङ्काको लाभ दियौँ, प्रश्न सोध्यौँ, उहाँले प्रश्न आएपछि हामीले जनशक्तितिर लगेर कुरा मोड्यौँ, संसदीय समिति हामीले आह्वान गरेनौँ, किनकि हामी पनि उहाँलाई शङ्काको लाभ दिन चाहन्छौँ। त्यसैले यो आर्थिक विधेयक दफा 29का कुराहरू होइन, 26-27ले क्यापिटल फ्लाइट गर्छ भन्ने कुराहरू, इभीका कुराहरू, स्टिल इन्डस्ट्री, यो स्पोन्जबाट आइरहेका विवादहरूमा कम्युनिकेट गरिदिनु पर्यो, बुझाइदिनु पर्यो कुन सैद्धान्तिक धरातलमा यो नीतिगत चोइसहरू लिएका हुन् भन्ने कुराहरू यहाँले चाहिँ त्यो राखिदिनु पर्यो।
मान्य सदस्य, तपाईँको समय सकियो।
अन्तमा अब वित्तीय सङ्घीयताको बारेमा पनि धेरै कुराहरू आइसकेका छन्, तर यसमा यो प्रदेश तहलाई अलिकति चुस्त बनाउनु पर्ने अपरिहार्यता यहाँ आएको छ। माथि हामी अलिअलि बाँड्छौँ, तल तिमीहरू अलिकति बाँड भन्ने खालको मोडलमा हामी गएका छौँ। यो प्याट्रनेज नेटवर्कलाई पनि हामीले भत्काउनु पर्नेछ। रेमिटेन्स बन्ड, भिजिएफ, यो बिटुमनलाई सिमेन्टले रिप्लेस गर्ने जस्ता कुराहरूमा यो परीक्षित भइसकेका आइडियाजहरू हुन्, यिनमा त्यति हामीले प्रगति अपेक्षा गर्ने ठाउँ छैन। अन्तमा मैले अलिकति समय चाहिँ यहाँ बाँकी रह्यो, तीनटा फन्डामेन्टल मेसेज दिएर म जान्छु। यो सार्वजनिक वित्तको आकार, स्रोत, कार्यान्वयनबाट सिर्जित यो अविश्वसनीयताको खाडललाई पुर्ने अलिकति भए पनि त्यो ठुलो चुनौती यहाँप्रति छ। अस्टेरिटीका मेजर्सहरू त्यति विश्वसनीय छैनन्, साङ्केतिक रूपमा आएका छन्, यसलाई अझ गहिराइमा लानु होला। क्षेत्रगत सुधारमा education, health, nutrition, social protection र लेबर मार्केटसम्मको एउटा अन्योन्याश्रित सम्बन्ध त्यतातिर त्यसलाई इन्टिग्रेटेड रूपमा बुझेको पाइँदैन। यता हार्ड इन्फ्रास्ट्रक्चरमा पनि ऊर्जा, भौतिक, सहरी र खानेपानीले मात्रै पुँजीगत खर्चको 75% चाहिँ बजेट मोबिलाइज गर्ने भावनाले ध्यान त्यतातिर केन्द्रित गरौँ, नछरौँ हाम्रा अटेन्सनहरू। र यो long term visioning, LDC graduation, SDGs र digitalization, tourism, high value agriculture जस्ता नयाँ सोर्सेस अफ इकोनोमिक ग्रोथमा अलि यहाँले चाहिँ ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
शुभकामना छ। हामी केही समय माननीय अर्थमन्त्रीजीलाई शङ्काको लाभ दिन चाहन्छौँ। सबल पक्षहरू घोषणा गर्नुभएको छ, हालाकि हामीले खोजेको जस्तो महत्त्वाकांक्षा चाहिँ यहाँ हामीले देखेका छैनौँ।
मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी, समय 5 मिनेट।
हस्, धन्यवाद। सम्मान्य सभामुख महोदय, यो बजेट अधिवेशनको कर्मकाण्डीय चक्रमा नै छौँ हामी। अझै विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताबाट सुरु गऱ्यौँ। त्यसपछि सम्मान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम वाचन गर्नुभयो, अर्थमन्त्रीजीले बजेट भाषण ल्याउनुभयो र आज हामी विनियोजन विधेयकका विविध पाटाहरूमा छलफल गरिरहेका छौँ। मैले पल्ट्याएर हेरेँ यो पुराना दस्तावेजहरू, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पढेँ, फेरि नीति तथा कार्यक्रम पनि पढेँ र एउटा कुरा स्पष्ट हुन्छ, त्यो सिद्धान्त र प्राथमिकतामा हामीले गरेका छलफलहरूले यो अहिलेको बजेट भाषण र विनियोजन विधेयकलाई कति प्रभाव पार्यो होला भनेर सहजै अनुमान गर्न सकिन्छ, एकदमै कम। नीति तथा कार्यक्रममा फुकिएका 188वटा दफाहरूको बजेट भाषणमा बोलिएका 500वटा बुँदा लगभग सँगको तादात्म्य कस्तो होला, त्यो पनि त्यति बलियो देखिँदैन। कुरा सुरु सुरुमा हामीले ठुल्ठुला गऱ्यौँ, 6% आर्थिक वृद्धि, 15औं 16औं आवधिक योजनाका ठुला ठुला विराट लक्ष्यहरू भेट्ने इत्यादि, तर यो तादात्म्यता मिलिराखेको छैन, यो सिक्वेन्स मिलिराखेको छैन। र मैले सुरुमै यो सिद्धान्त र प्राथमिकताको छलफलमै पनि राखेका थिएँ, यो क्यालेन्डरलाई हामी बदलौँ। ठुला ठुला राजनीतिक सामाजिक परिवर्तन गरेर आएका राजनीतिक दलहरूले आर्थिक क्षेत्रमा पनि यो प्रक्रियागत बेमेल र यो सार तत्त्व, यो प्रोसिजर अथवा प्रोसेस र सब्सटेन्स दुवैमा चाहिँ हामीले सुधार गर्न जरुरी छ र अर्को आर्थिक वर्षमा मलाई लाग्छ हामीले यसमा सुधार गर्न सक्छौँ र गर्नुपर्छ। अब यही सिलसिलामा, यही परम्परा धान्ने क्रममै हामी आज खर्च कटौतीको रिचुअलमा छौँ। अलिकति रिसर्च गर्न मन लागेर मैले बेलायती संसदबाटै उद्गम भएको हो कि यो भनेर हेर्दाखेरि अहिले त्यहाँ रहेनछ। यो कट मोसन भन्ने खर्च कटौतीको प्रस्ताव यो भारतीय संसद लोकसभाबाट आएको रहेछ। हाउस अफ कमन्स भन्दा पनि लोकसभाको यो अभ्यासलाई हामीले 48 सालदेखि त म आफै पनि सम्झन्छु, यसलाई अन्धाधुन्द हामीले अनुकरण गरिराखेका छौँ। नीतिगत असहमति राख्नलाई शीर्षक खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्दै आफ्नो असहमति राख्ने यो प्रचलनलाई म पनि निरन्तरता दिन यहाँ उभिएको छु। तीनवटा मुख्य कारणले मैले चाहिँ यो प्रस्ताव पेश गरेको हुँ। एउटा, आर्थिक सुधारको नेतृत्व गर्न आवश्यक संस्थागत अभिमुखीकरण र तयारी नभएको मेरो दलिल छ। अर्को, अथाह आर्थिक सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम नचालिएकोमा र तेस्रो, आर्थिक सुशासन र स्वच्छ नियमनको जगमा गतिशील प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउन विश्वसनीय जग नहालिएको भन्ने मेरा तीनवटा प्रमुख आधारहरू मैले पेश गरेको छु। अब सर्वप्रथम यो आर्थिक सुधारको नेतृत्व गर्न आवश्यक नीतिगत र संस्थागत अभिमुखीकरण नभएको मेरो दलिललाई पुष्टि गर्न चाहिँ मैले यो वार्षिक कार्यक्रम, अर्थ मन्त्रालयको वार्षिक कार्यक्रम नै केलाएँ। शीर्षकहरू सबै हेरेँ। अब यहाँ मोटामोटी 12वटा जति रहेछन्। अब ऋण असुली न्यायाधिकरणदेखि लिएर महालेखा नियन्त्रक, निवृत्ति भरण, भन्सार कार्यालयहरू, आन्तरिक राजस्व विभागका कुराहरू, सार्वजनिक वित्त व्यवस्थापन इत्यादिहरू छन्। र एउटा अलिकति पुँजीगत खर्च हुने चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गतका केही ट्रान्समिसन लाइन, मेरै जिल्ला तनहुँमाबाट न्यू दमौलीबाट न्यू बुटवलसम्म पुग्ने प्रसारण लाइनबारे चाहिँ केही उल्लेख्य पुँजीगत खर्चहरू रहेछन्। अरू शीर्षकहरू चाहिँ उही 48 सालदेखिकै निरन्तरता जस्तो हुनलाई ब्युरोक्रेसीलाई मेन्टेन गर्ने हिसाबले हो। तर यसो हेर्दै जाँदाखेरि गन्दै गएँ मैले, तालिम र गोष्ठीहरू मात्रै लगभग 50वटा रहेछ। अब यो 12-15 करोड अङ्क पनि हेर्दाखेरि 12-15 करोडको यो चिया बिस्कुटवाला तालिमहरूले चाहिँ हामीलाई कहाँ पुर्याउँछ, कति अगाडि लान्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। किनकि यो खासै बजेटको भाषणमा अलिकति शुद्धाशुद्धि, मिठास, बान्की सबै मिलाएर ल्याउने गरिन्छ मध्यरातसम्म लेखे पनि। यसमा यति डरलाग्दो हेलचक्र्याइँ पाएँ मैले, होइन, ह्रस्व दीर्घदेखि लिएर शुद्धाशुद्धि सामान्य स्पेलिङ मिस्टेकहरू, होइन, यो फन्ट साइज, यो स्टाइलिस्टिक कुराहरूबाट के छनक मिल्छ भने यो उही अस्ति HS code type गर्नलाई 30 वर्षमा एउटा मात्रै जनशक्ति हामीले उत्पादन गरे भने जस्तै यसमा पनि यो लास्ट मिनटमा कसले एकदमै एकदमै चाहिँ हेलचक्र्याइँपूर्वक हिसाबले चाहिँ यो भरिएको जस्तो चाहिँ यहाँ देखिन्छ। यो राताम्य छ, मैले पुरै हेरेँ शीर्षक, सामान्य चाहिँ हिज्जेदेखि लिएर यो ह्रस्व दीर्घदेखि लिएर सबै कुराहरूमा चाहिँ एकदमै नै सुधार गर्नुपर्ने देखिन्छ। त्यसैले अर्को साल यो राम्रोसित आओस्। यसले पनि त्यो कन्फिडेन्स जगाएन। मुलुकको विकासको बागडोरलाई स्टियर गर्ने चाहिँ अर्थ मन्त्रालयको यो खालको यो लेभलको प्रोफेसनलिजम वास्तवमा चित्त बुझ्दो भएन जस्तो मलाई लाग्छ। र यस्तो संरचनाले कस्तो सुधारको नेतृत्व गर्ला त्यति आश्वस्त हुन सकिएन। अब राजस्वका विभिन्न पाटाहरू आय व्ययका कुराहरूमा पहिला पनि राख्यौँ, बजेट भाषणको प्रतिक्रिया दिँदा पनि मैले राखिसकेको छु। तैपनि यो एक दुई हप्तामा सुध्रियो कि भनेर हिजो पनि चेक गरेँ। अब आय हाम्रो राजस्व चाहिँ करहरू जम्मा 841 अर्ब उठ्या रहेछ। लक्ष्य त हाम्रो 1403 थियो, त्यसलाई रिभाइज गरेर 1180सम्म राखिया छ। त्यो कुनै अब असार लागिसक्यो, असार 32सम्ममा यो भेटिने लक्ष्यहरू भेटिने सुरसारै छैन। ग्रान्टमा पनि 38 अर्ब लिएर आउँछु भनेर भन्नुभएको छ अर्थमन्त्रीज्यूले, त्यही 5 अरबको हाराहारीमा आएको देखिया छ रेकर्डमा। अब यो अर्को 2-3 हप्तामा सरप्राइज भएर वात्तै विन्डफलको रूपमा झर्ने भए अर्को कुरा, नभए यो असाध्यै यो विश्वसनीयता कुराहरूमा मैले जुन गरिराखेको छु। पुँजीगत खर्चमा पनि अब हिजोसम्म जम्मा 40% छ एब्जर्प्सन, चालुमा करिब 75 पुगेको छ। चालु त अब तलब सुविधा हाम्रो चाहिँ अनिवार्य दायित्वहरू हुन्, आर्थिक वर्षको अन्त्यसम्ममा त्यो 90-95 पुग्ला। तर पुँजीगतको यो 40%बाट हामीले चाहिँ 70-75% पुर्याउनको लागि यसपालि अर्थमन्त्रीजीलाई मैले क्रेडिट दिएको छु, केही राख्नु भएको छ सुधारहरू, तर यो असाध्यै चिन्ताजनक अवस्थाबाट हामी गुज्रिरहेका छौँ। र यो सारा ग्यापहरू, यो भ्वाङ जुन परेका छन् आय र व्ययको, यिनीहरूमा चाहिँ सुधार गर्नको लागि यहाँ बजेट सुधार आयोजना भनेर राखिएको छ। तर त्यही चिया बिस्कुटवाला तालिम, ट्रेनिङ, फिल्ड भिजिट, गोष्ठी, अन्तर्क्रियाले भरिपूर्ण छ यो दस्तावेज। त्योबाट आश्वस्त हुन सकिएन, आश्वस्त हुन सकिएन। यो चालु खर्चको वृद्धिबाट धेरै नै चिन्तित भएर मैले हिजो अलिकति हामीलाई दुईटा ठुलो शीर्षकले पछि दुःख दिनेवाला छ। एउटा सामाजिक सुरक्षाको, यसपालि 158 अर्बको हाराहारीमा भन्नुभएको छ, तर त्यहाँ social assistance, social insurance, labour market यो सबै जोडेर सोसियल प्रोटेक्सनको एउटा बृहत आर्किटेक्चरलाई नै हेर्ने हो भने हामी 2 खर्ब नागिसकेका छौँ। अर्को अब यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू, योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000को सेना, द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने भनेपछि 12,000 त्यहीँ भयो। 800-800को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000, 20,000मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000ले करिब 35-40वटा रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भावनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी, भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनु पर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। ब्युरोक्रेसीमा पनि त्यस्तै छ। ब्युरोक्रेसीमा चलाउन अलि सजिलो हुन्छ, प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ। यसपालि पनि धेरैचोटि भन्यौँ हामीले, 5-20वटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक साङ्केतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईटा एलिफेन्ट इन the room भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। यही पहिलो शीर्षकमै पनि अन्य कुराहरू छन्। अनिवार्य दायित्वहरूको निवृत्ति भरणका पेन्सनको पनि लायबिलिटी एकदम बढिराखेको छ। सरकारी संस्थानहरूकोले वहन गरेको त्यो कन्टिन्जेन्ट लायबिलिटीहरूको पनि भार बढिराखेको छ। यसलाई अहिले करिब 45% छ घाटामा गएका संस्थानहरू, यसलाई अलिकति झारेर सरकारको बोझ कम गर्नलाई के गर्न सकिन्छ त्यसको खालको क्यालेन्डर रोडम्याप के छ। इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्टका कुराहरू छन्। हामीले गर्ने यो सारा चाहिँ ठुल्ठुला भ्रष्टाचारहरू, बिग टिकट प्रोक्योरमेन्टका उहरूलाई कसरी हामीले चाहिँ अटोमेट गर्ने, यसलाई चाहिँ 50% जति कन्ट्र्याक्टरलाई चाहिँ सिस्टमबाटै म्यानेज गर्ने भन्ने कुराहरू छन्। तीन तहका सरकारी खर्चहरू असरल छन्, यसलाई कसरी युनिफाई गर्ने, कन्सोलिडेट गर्ने भन्ने कुराहरू छन्। अहिले स्थानीय तह, प्रदेश तहहरूले 10% औसतमा, कुनैले बढी गर्लान् कुनैले कम गर्लान्, औसतमा 10% हाराहारीमा स्व राजस्व उठाइरहेका छन्। यसलाई 15-20 कति कसरी पुर्याउने। प्रोजेक्ट ब्याङ्कको अवधारणा बल्ल बल्ल सङ्घमा लिएर आइयो तर राम्रोसित लागू भएको छैन, तल कसरी लाने। यी यावत कुराहरूमा चाहिँ हामीले एकदमै मिनिङफुल रिफर्म गर्नुपर्छ। तर यो खालको वार्षिक कार्यक्रमले त्यो आश्वासन हामीलाई दिँदैन जस्तो मलाई लाग्छ। अघि भ्वाङकै कुराहरू गरियो, मैले यस अगाडिको इन्टरभेन्सनमा पनि भनेको थिएँ यो डेट फर नेचर स्वापका कुराहरू। अब विश्वको कुल जिडिपी करिब 100 ट्रिलियन डलर जति छ, तर विश्वले बोकेको कुल ऋणको भार चाहिँ 250 ट्रिलियन डलर जति छ। सो त्यो डेट टु जिडिपी रेसियो जुन भन्छौँ हामी, झन्डै झन्डै 250% भन्दा बढी छ। अब परिवर्तीय मुद्रा, कन्भर्टेबल करेन्सी आफै निष्कासन गर्ने हैसियतमा रहेका अमेरिका, युरोप, जापान जस्ता मुलुकहरूलाई ऋणको एउटा बिन्दुसम्म खासै समस्या पर्दैन, उनीहरू 100, 150, 200, जापानको हकमा त 200% भन्दा बढी पनि छ। तर हाम्रो जस्तो मुलुकमा चाहिँ करिब करिब अब 40, 45, 50 छुन थालेपछि हामीलाई अलिकति गाह्रो हुँदै जान्छ। एक्सटर्नल डेट हाम्रो 21 जति हो, समग्रमा आन्तरिक जोड्दाखेरि 42 जति छ। त्यसैले तर हामीले गरिरहेको यत्रो ऋण लिएर गरेको विकासले पनि त्यो ग्रोस फिक्स्ड क्यापिटल फर्मेसन भन्छौँ, लगानी इन्भेस्टमेन्टमा देखिन्छ, तर आर्थिक वृद्धिसँग त्यसको सम्बन्ध छैन। त्यसैले अब यो गएर फेरि हाम्रो अब श्रम मन्त्रालयसँग पनि जोडिन्छ, हाम्रो युवा पलायनका कुराहरू, त्यो लिकेज त्यता पनि भइरहेको जस्तो हामीले पाउँछौँ। तर यसमा अलिकति यो ट्रपिकल फरेस्ट प्रोटेक्सन एक्ट इत्यादिबाट गरिएको जस्तो यो डेट फर नेचर स्वापमा, डेट फर क्लाइमेट स्वापमा हामीले एकदमै घनीभूत ढङ्गले काम गऱ्यौँ भने, मैले हालै भने पनि यो इक्वाडोरले चाहिँ झन्डै झन्डै 1.6 बिलियन डलरको यस्तै स्वाप गरेको छ। बेलिज, सेसेल्स जस्ता सानसाना देशहरूले पनि गरेका छन्। यो भार कम गरिएको ऋणको स्रोतले वृक्षारोपण गर्ने, जलवायु परिवर्तन र जैविक विविधताका क्षेत्रमा खर्च गर्ने ऋण स्वापको अवधारणामा हामी जान ढिलाइ गर्नुहुन्न जस्तो मलाई लाग्छ। र वैकल्पिक यो फाइनेन्सिङ ग्यापका कुराहरू सोध्दै गर्दाखेरि त्यो तयारी एकदम घनीभूत ढङ्गले गर्नुपर्छ। त्यस्ता कुराहरू यहाँ कुनै छनक पनि छैन। अब दोस्रो मेरो तर्क, यो अथाह आर्थिक सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम नचालिएकोमा अब एउटा नयाँ तथ्याङ्क म नेपाल राष्ट्रको संसद रोस्ट्रमबाट नै घोषणा गर्न चाहन्छु। म यो सांसद बन्नुभन्दा अगाडि अध्यक्ष रहेको, अवैतनिक अध्यक्ष रहेको नेपालको अग्रणी थिङ्क ट्याङ्क आइआइडिएस को मातहतमा एउटा सर्वे गरायो। राज्यले त गरेन, हामीले गऱ्यौँ। एउटा एकदमै वैज्ञानिक एक्सटेन्सिभ सर्वे गऱ्यौँ। यो IT सेक्टरमा, निर्यातजन्य IT सेक्टरमा कति छन् त Nepali, how big is this sector, कति ठुलो हो, यसको सम्भावना कति छ भनेर हेऱ्यौँ। र यसको प्रारम्भिक नम्बरहरू सुन्दाखेरि नेपालको आर्थिक ल्यान्डस्केपमै यसले सानोतिनो भूकम्प ल्याउने खालको अनुमान गर्न सकिन्छ। यो नयाँ, यो रूपान्तरणकारी सेक्टरमा हामीले उही झारा टार्ने डिजिटल अर्थतन्त्र अपनाइनेछ भन्ने खालको भाषामा यसलाई खुम्च्याका छौँ। तर यसको यो रूपान्तरणकारी जुन सम्भावना छ त्यसबारे हामीले सम्बोधन गरेकै छैनौँ। अब पर्यटन, हाई भ्यालु एग्रिकल्चर, टुरिज्ममा त धेरै साथीहरूले भनिसक्नु भएको छ, त्यतातिर म गइनँ। आज खालि आइटीको यो अपार, यो अथाह सम्भावनालाई हामीले त्यो भ्याउनै पाउन सकेका छैनौँ क्या, त्यो भ्याउनै पाउन सकेका छैनौँ, खोस्रनै सकेका छैनौँ। हामीले निकालेको आँकडा अनुसार करिब 7,637वटा IT कम्पनीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता छन्, करिब 7,000 जतिले ट्याक्स तिर्छन्। 106वटा एक्सपोर्ट ओरिएन्टेड IT एक्सपोर्टर्सहरू रहेछन्। फ्रिलान्सर्स, तपाईँ हाम्रै भाइ बहिनी भतिजाहरू कोठामै बसेर गर्ने काम फ्रिलान्सर्सहरूको 66,509, उनीहरूको औसत आम्दानी छ लगभग $4,723 प्रति वर्ष। $5,000 भनेर मानौँ, $5,000 प्रति व्यक्ति आयो भनेको यो चान्चुने कुरा होइन। अहिले युक्रेन चर्चामा रहेको युक्रेन युरोपेली मुलुकको आर्थिक चाहिँ वार्षिक आर्थिक औसत आय पनि त्यही 5,000कै हाराहारीमा हो। एन्ट्री लेभलमै करिब $3,000 कमाउने, मिड लेभलमा करिब 64, यो औसतमा मैले 4700 भने, तर मिड लेभलमा 6,395 र सिनियर लेभलमा नेपालमै बसी बसी 15,322 को आम्दानी छ। 15,322 पर क्यापिटा इन्कम भनेको रुसभन्दा माथि, चीनभन्दा माथि, मलेसियाभन्दा माथि हो। यति डाइनामिक सेक्टर यहीँ छ। तपाईँ हामीले रेस्टुरेन्टमा गएर चिया खाँदा गर्दै गर्दै गर्दाखेरि त्यो कुनामा बसेर ल्यापटप खोलेर चाहिँ काम गरिरहेको मान्छेले दुनियाँको गिग इकोनोमीसँग यसरी आबद्ध भएर काम गरिरहेको हुनसक्छ। टोटलमा यिनीहरूले करिब $515 मिलियन आम्दानी लिएर आइरहेका छन्, नेपालभित्र आइरहेका छन्। कम्पनीगत हिसाबले करिब 201 र यो फ्रिलान्सरहरूबाट करिब 314 मिलियन, जुन गत साल पर्यटनबाट आएको, पर्यटनबाटै नेपाल चाहिँ स्वर्ग जस्तो छ, नेपालले चाहिँ प्रगति गर्छ भनेर भन्छौँ हामी। जम्मा 46 खर्ब आयो, योबाट 60 अर्ब आएको छ। तर हामीले त्यो भ्याउनै पाएनौँ भनेको कुरा चाहिँ यहाँ गएर झल्कन्छ। यसलाई खासै रेकग्नाइज पनि गरेका छैनौँ, फर्मलाइज पनि गरेका छैनौँ र 19 सालदेखिका ती एन्टिक्वेटेड लजहरूमै टेकेर हामीले चाहिँ काम गरिरहेका छौँ। त्यसैले यो अथाह सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम चालिएन भनेर मैले एउटा दृष्टान्त, सानो दृष्टान्त चाहिँ यहाँहरूसँग दिएँ। अर्को अर्थ मन्त्रालयले मैले जाने बुझेसम्म in its heydays, in its glory days रिफर्मको lead आफै गर्थ्यो र यो रिलक्टेन्ट मन्त्रालयहरूलाई घिसारेर भए पनि, डोर्याएर भए पनि चाहिँ रिफर्मको लिड गर्थ्यो। आज महेन्द्र राजमार्गबाट हाम्रो तराई मधेसका बोर्डर, भारतसँगको बोर्डरसम्मका 6 लेन 8 लेनका हाइवेहरू यो नेपालको अर्थ मन्त्रालयले लिड गरेको कार्यक्रम। त्यति बेला उद्योग वाणिज्य मन्त्रालयहरूले स्वामित्व पनि लिन चाहँदैन थिए, तर व्यापार सहजीकरण मार्ग भनेर उनीहरूले कार्यक्रममै राखेपछि एक वर्ष अपनत्व नलिँदा नलिँदै पनि त्यो बिस्तारै भएर आज सम्पन्न भएको छ। तपाईँ हामीले त्यो देखिराखेका छौँ। औद्योगिक पूर्वाधार कार्यक्रम अर्थ मन्त्रालयको लिडरसिपले राखेको कार्यक्रम, सम्बन्धित उद्योग मन्त्रालय त यसलाई बोक्नै चाहेको थिएन। त्यसैले यो खालको भिजन, यो खालको लिडरसिप रिफर्म ड्राइभ गर्नको लागि जुन नीति, नियत र क्षमताको सम्मिश्रणबाट हामी अगाडि जानुपर्छ, त्यो पनि अलिकति मिसिङ भएको जस्तो मलाई लाग्छ। अन्तमा यो आर्थिक सुशासन र स्वच्छ नियमनको जगमा एउटा गतिशील प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउने भन्ने कुरा, कसरी रोजगारी सिर्जना गर्ने, कसरी ट्याक्स बढी चाहिँ सरकारलाई तिर्ने तर दर कम गरेर, र यो फैलावट, यो पखेटा फिजाएर उड्न सक्ने निजी क्षेत्र, एउटा डाइनामिक निजी क्षेत्र, अघि आइटीसँग जोडेर पनि हेर्न सकियो, कसरी गर्ने। यतातिर त्यो नियमनकारी आर्किटेक्चर कस्तो बनाउँछौँ हामीले। आज बिहान अर्थ समितिको मिटिङमा हामीले स्टक ब्रोकरहरूलाई लाइसेन्स दिने कि नदिने, सेभनका अधिकारीहरूलाई बोलाएर कुराहरू गऱ्यौँ र मैले त्यहाँ पनि राखेँ। हामी बजारमुखी प्रतिस्पर्धात्मक सिस्टममा छौँ, तर यो छाडातन्त्र होइन। यो जथाभावी छोडिदियो भने यो क्रोनी क्यापिटलिजम, यो कब्जामा जान्छ, यो सेटिङमा जान्छ, यो दोहनकारी पद्धतितिर हामी जान्छौँ। किनकि बजार स्वनिर्मित हुँदैन, मार्केट सेल्फ क्रिएटिङ हुँदैन, यसलाई सरकारले नै सेप गरिदिनुपर्छ। प्रपर्टी राइट्सका कुराहरू होलान्, कन्ट्र्याक्ट इन्फोर्समेन्टका कुराहरू होलान्, कोर्टलाई सबलीकरण गरेर होला। बजार स्वनियमित हुँदैन, आफैले यसलाई रेगुलेट गर्दैन। छाडा छोडिदियौँ भने त्यसले धेरै बदमासीहरू गर्छ। रेगुलेटरी एजेन्सी त्यसैले चाहियो हो, राष्ट्र ब्याङ्क त्यसैले चाहियो हो, सेबोन त्यसैले चाहियो हो। यो बजारका नतिजाहरू आफै स्ववैध हुँदैनन्, सेल्फ लेजिटिमाइजिङ हुँदैनन्। त्यसैले हामी कहाँ सामाजिक सुरक्षा छ, हामी कहाँ पुनर्वितरणका कार्यक्रमहरू हुन्छन् र बजार आफै स्वस्थिर हुँदैन, यो सेल्फ स्टेबलाइजिङ हुँदैन। चर्चित अर्थशास्त्री डानी रोड्रिकले यसलाई राम्ररी भनेका छन्। त्यसैले यी कुराहरूमा पनि हामीले चाहिँ यो स्वच्छ नियमनकारी आर्किटेक्ट्सको एउटा कल्पना गऱ्यौँ भने बल्ल हामी अगाडि जान सक्छौँ। अब यो मिटर ब्याजका कुराहरू, लघुवित्त, सहकारी इत्यादिहरूमा चाहिँ हामीले धेरै कुराहरू गर्न सकिन्थ्यो, अहिले म त्यतातिर गइनँ। अन्तमा सम्मान्य सभामुख महोदय, अब कार्यान्वयनकै पाटो हो। अर्थमन्त्रीजीलाई मैले पहिले पनि शङ्काको लाभ दिएको छु भनेको थिएँ। हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दिएको छ। कार्यान्वयनमा जानुस्। साउनसम्म यहाँले धेरै कार्यविधिहरू लिएर आउँछु भन्नुभएको छ। एफडिआई, स्टार्टअपसँग सम्बन्धित कुराहरू पहिला पनि आएको थिए, यसपालि कसरी लिएर आउनुहुन्छ, इआईका कुराहरू, बहुवर्षीय ठेक्काहरू, मितव्ययिताका कुराहरू अझै पनि हामी समय दिन्छौँ, हेर्छौँ साउन मसान्तसम्म। त्यसपछि हामी हाम्रो रचनात्मक प्रतिपक्षीको भूमिकामा खरो उत्रनेछौँ। शङ्काको लाभ दिँदा दिँदै पनि नीतिगत र संस्थागत रूपमा पर्याप्त महत्त्वाकांक्षा, नयाँपन र सही अभिमुखीकरण नभएकोले खर्च रकम घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव मैले पेश गरेको छु। धन्यवाद।
माननीय सदस्यहरू, उल्लेखित मन्त्रालयहरू सम्बन्धी।